सांसद साजिदा सिद्दिकीले संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा सरकारले सुकुम्बासीलाई होल्डिङ सेन्टरमा अमानवीय ढङ्गले राखेको भन्दै आलोचना गरिन्। त्यो भिडियो बाहिरियो। भिडियो मुनि उनलाई गालीगलौज, अपमान यतिसम्म भएको छ कि त्यो हेर्नै नसक्ने अवस्थामा छ। उनको चरित्रहत्या गरिएको छ। 35 वर्षसम्म तिमीहरूले के गरी बस्यौ, टीके सांसददेखि यसलाई पाकिस्तान पठाइदेऊ भनेर गाली गरिएको छ। साजिदा सिद्दिकी जस्तै अपमान भोगिरहेकी छन् सांसद पार्वती विकले पनि। उनले प्रतिनिधि सभाको पिजन होलमा गीता राखिएको र सदन सुरु हुनुअघि मङ्गल धुन बजाइएको भन्दै असहमति जनाइन्। त्यसपछि उनको जात र बडलाई लिएर अश्लील गालीदेखि धम्कीसम्म आइरहेको छ। कामिनी बढी जान्ने भए कि डलरे, पास्टर्नी जस्ता मिथ्या आरोप त कति हो कति। सांसद खुसबु ओलीमाथि पनि गालीगलोज उसरी नै बर्सिएपछि उनी साइबर ब्युरो जान बाध्य भए। संसद नीति निर्माण बनाउने थलो हो। एआईको प्रयोग गर्दै कहिले सभामुख डीपी अर्याल र रिमा विश्वकर्मा त कहिले खुसबु ओली हाँसेको भिडियोलाई काटकुट गरेर जोडिएर गलत अर्थ लगाइएको छ। सांसद केपी खनाल र श्रद्धा कुँवरसँगै बसेको भिडियोलाई मजाक बनाइएको छ। महिला सांसदमाथि हेट स्पिचले उनीहरूको राजनीतिक जीवन नै समाप्त हुनेसम्म विभिन्न अध्ययनले निचोड निकालेका छन्। सामाजिक सञ्जाल र एआई दुरुपयोगको मारमा महिला, त्यसमा पनि सार्वजनिक वृत्तमा हुने महिला परेका छन्। हामीले दुईजना महिला सांसद साजिदा सिद्दिकी र पार्वती विकसँग कुराकानी गरेका छौँ। परिवार, दैनिक जीवन र मानसिक रूपमा विक्षिप्त भएको उनीहरूको अनुभव छ। सुनौ उनीहरूका अनुभव।
अब सदनमा बोल्दा पनि यो त के अरे पाकिस्तानबाट आयो कि बङ्गलादेशबाट आयो कि त्यसलाई यहाँ पठाइदिनुपर्छ एसिया भनेर कुरा गर्छन्। यही हो त। सदनबाट अथवा मिडियाबाट अथवा बाहिर टक गर्दाखेरि अहिले त गाली त कुरै छोड्नुहोस्, यस्तो गाली कि कति शब्द त मैले त्यो लाइफमा सुनेको पनि छैन, थाहा पनि थिएन कि त्यसको मिनिङ के हो भन्ने कुरा होइन। अब अरूभन्दा मलाई दुःख के लाग्छ भने नेपाली जनता विदेशीले आएर त गाली गरे छैनन्, नेपालीले गरे छन्। नेपाली जनताहरू यतिसम्म गिरिसकेछन् होइन, सबै जनता होइन नि, फेरि त्यो गाली गर्ने जनताहरू यतिसम्म गिरिसकेछन्, यतिसम्म गिरिसकेछन् कि सिधै आएर वार गर्ने भनेको कहाँ हो भने महिलाको यौनसँग जोड दिने के, सिधै। अब बलात्कार गर्ने हो कि मार्ने हो कि त कि होइन, अब त्यो यस्ता शब्द त कति छन्, कति गर्ने साध्यै भएन। अब त्योदेखि लिएर अब यति कि केटाहरूसँग नामै जोडिदिएर अनि अगाडि लैजाने होइन, हरेक बहसमा गाली। अहिले पनि मेरो सबै इन्टरभ्यूमा गएर हेर्नुहोस्, गाली गर्ने मान्छेहरू नेपाली हुन् होइन, पढे लेखेका जस्तो देखिन्छ। र धेरै त अझ त्यही रासपाको लोगो भएको, बालेनजीको भित्र फोटोहरू भएको, रविजीको भएको पनि देखिन्छ होइन। अब कोही त नर्मलै मान्छे छन्, फ्यामिली भएका, त्यस्ताले पनि गाली गर्दा यिनलाई लाज श्रम घिन भन्ने यिनलाई केही छैन। कति दिन त आँखाभरि आँसु आउने भने पिरले के गाह्रो हुन्छ नि। त्यो मात्र होइन, अब मलाई त कस्तो फिल भयो भने मेरो कारण मेरो फ्यामिली पनि बदनाम हुन्छ कि भने। सुरक्षा त हेर्नुहोस्, अहिले मैले देखेको नेपालमा कोही सुरक्षित छैन, कोही पनि सुरक्षित छैन। अर्को कुरा सञ्चार मन्त्रीहरू, कानुन मन्त्रीहरू होइन, हामीले कानुन बनायो भन्छ, म आफै कानुन तथा मानवाधिकार भनौँ न, कानुन न्याय तथा मानवाधिकार समितिको मेम्बर हो होइन। मेरो पढाइ नै यतै हो, म कामै गरेको 25 वर्ष यही क्षेत्रमा। मेरो हालत त यस्तो छ, अरूको हालत के होला ल भन्नु त। हरासमेन्ट पनि यति धेरै यति धेरै कि त्यो बोली साध्य नै छैन भने। अहिले मेरो बच्चोले केही घटना घट्यो भने के हुन्छ त्यसको जिम्मेवार भन्नु त? अहिले 14मा लागे, अब बुझ्छ नि त उसले त। अनि मैले पुरै फोन गरी गरी बाबु गाली गर्छन् भने गर्न देऊ है, हामी काम गर्ने मान्छे हो, गाली गर्छन् भने गर्न देऊ, यता तिम्रो ध्यान नदिनु है, पढाइमा ध्यान दिनु भन्छ। बच्चा दाङ्छ होइन त। अब यहाँ आफू काम गर्नुपर्छ, अनि आफू झन् यति रिजर्भ भएर यति राम्ररी काम गर्दा त यस्तो हालत छ। मेरो पापाले मेरो लागि यति सङ्घर्ष गर्नुभयो फ्यामिलीले होइन, यो लेभलमा पठाउँदा।
मेरो पापा बित्नुभयो, यो लेभलमा पुर्याउँदा त धेरै खुसी हुनुहुन्थ्यो होला, तर मेरो पापाले यो गाली साली देखेको भए त जिउँदै मर्नुहुन्थ्यो क्या भनेर डर पो लाग्छ मलाई त। जुन कि बितिसक्नुभयो, हुनुहुन्न, पापा हुनुहुन्न, तर त्यो सम्झेँ क्या मैले, यस्तो गाली देखायो भए त मेरो बाले के गर्थ्यो होला। जुन कि मेरो फ्यामिलीमा छोरी बेटीलाई त भनेर कुरा गर्दा त बङ्गारा झार्ने गरी भाइहरूले पिट्छन्, छोरी बेटीलाई त्यति सम्मान छ, अनि भएन भने गाली खाइरहेको छु हेर्नु। त्यो पनि न चिन न जान न लेना न देना न नाता न कुटुम्ब, रोडका कुत्ताहरूसँग गाली खानु परेछ। मेरो यो हो नि, तिमीहरूले गाली गर्ने मेसिन हो र यार, तिमीहरूले गाली गरेर भरिने भाँडो हो र, तिमीहरूले गाली गरेर चाहिँ म चाहिँ छाडा हुने, मेरो अस्तित्व सिद्धिने त होइन नि, सिद्धिँदैन क्या, म त कुनै हालतमा सिद्धिँदैन नि। तिमीले जति फोहोर गाली गरे पनि म सिद्धिँदैन, तर सिद्धिने त तिमी हो नि। अहिले तिम्रो लागि मैले साइबर क्राइममा हालिदियो भने तिमीले मेरो खुट्टा ढोग्नुपर्छ पर्दैन, तिमीले माफी माग्नुपर्छ पर्दैन, मुद्दा चलान गऱ्यो भने तिमी जेल जान्छौ जाँदैनौ, तिम्रो फ्यामिलीले दुःख पाउँछ पाउँदैन, त्यति सोचेको छु कि छैन? मैले त त्यो सोचेर पनि मुद्दा नहालेको। पुरुष जोखिम हुँदैन नि, महिला हो कि जोखिम हुने? हामी जति रिजर्भ भएर काम गर्दा पनि जोखिम हामी नै हो के, पुरुष कहाँ जोखिम हुन्छ? ऊ राति 1 बजे आए पनि उसलाई केही छैन, जोखिम त हामी हो नि। 9 9:30 बज्न पाएन, ओहो घर जानुपर्छ, भोलि केही घटना घटिहाल्ला कि, सेफ साइड बस्नुपर्छ, भोलि आफू सेफ हुनुपर्छ, पछि बमन्डर भएर के गर्नु भनेर रिजर्भ बस्नुपर्छ। हामी हो, जोखिम त पुरै टोटल हामी हो। अझ हामी जस्ता महिलाहरू त झन् भयो। अनि उहाँहरूको गालीमा हाम्रो मानसिक अवस्था कति गाह्रो भइरहेछ होइन, हामीलाई काम गर्न कति डिस्टर्ब भइरहेछ भन्ने कुरा पनि जनताले त्यसरी गाली गर्दा नबुझ्ने। त्यही भएर अहिले मैले त त्यो स्क्रिनसट गरेर राख्दैछु, तपाईँले पनि बाहिर ल्याइदिनुहोस्। अब मलाई लाग्छ मैले 200 भन्दा बढीलाई चाहिँ मुद्दा हाल्नुपर्छ। अब 2-4 चोटि त मैले स्क्रिनसट गरेर फेसबुकमा हाल्दैछु, ल जनता हेर्नुहोस् है हाम्रा मान्छेहरू यसरी गाली गर्दैछन् भनेर होइन। अस्ति गृहमन्त्रीसँग कुरा गरेको, आइसियु मान्यज्यू म सहयोग गर्छु भन्नुभयो सुदन गुरुङले। अब यसरी गाली खाएर बस्ने हुन्छ त मैले कति दिन उहाँहरूलाई हेरिदिने क्या। त्यो सदनमा महिला साथीहरू हाँस्नै हुन्न, त्यो सभामुख सम्मानीय सभामुख बिचरा हाँस्नै हुन्न होइन। त्यहाँ भएका साथीहरू बोल्छन् हाँस्छन्, त्यहीमा ल्याएर जोडेर चाहिँ बदनाम गराउने काम गर्ने त्यस्तो पनि हुन्छ भने सदनभित्र पनि हरा के भन्छन् यो के भन्छ अपमान भइराखेको छ क्या। अनि मिडियाका साथीहरूले के गर्छन्, त्यही कुरालाई ट्रोल बनाएर बाहिर लगिदिन्छन्। त्यस्तो कुरा त गर्नु भएन नि त।
त्यो सभामुखको मुस्कान महिला मान्यज्यूहरूसँग मात्र होइन नि, म त त्यहीँभित्र छु नि त, पुरुष मान्यज्यूहरूसँग बढी। यदि सभामुख धेरै मुस्कान दिने भने सायद हाम्रो एकजना पूर्वको सांसद हुनुहुन्छ माननीय राजेन्द्र राई होइन, उहाँ उठ्दा पनि उहाँको धेरै एकदम पुरा त्यस्तो हुन्छ क्या, धेरै हाँसी नै राख्नु भएको हुन्छ। तर त्यो राजेन्द्र राई र सभामुखलाई जोडेर कसैले भनेन नि त, कसैले ल्याएन, कसैले पनि ल्याएन क्या होइन। तर महिला मान्यहरू माइक काटे, अब अलिकति टाइम थपिदिनुहोस् त भन्नै पर्छ नि होइन, हामीलाई टाइम थपिदिनुहोस् भनेर आग्रह गरे, यस्तो टाइम गएछ भनेर। अब त्यो गर्दै नआउने त खै के हो, मैले त बुझ्नै सकिरहेको छैन। यो प्रतिशतात्मक समाजमा सोच पनि कतै कतै प्रतिशतात्मक छन् अहिले पनि। महिलाहरूसँग बढी त्यो यो कुराले छुन्छ, त्यो कुरालाई म त्यति धेरै असजिलो ढङ्गले त लिँदैन। अहिलेको माग जे हो उनीहरूलाई पनि क्रिएट चाहिए, कन्टेन्ट चाहिन्छ। कन्टेन्ट क्रिएट गर्दाखेरि अलि बढी कसलाई चाहिँ लिँदा आफ्नो फाइदा हुन्छ भन्नेमा उनीहरू हुन्छन्। त्यसले गर्दाखेरि अब अलि बढी महिलाहरूलाई अलि बढी लिन्छन्। अब त्यो कन्टेन्ट उनीहरूले कसरी क्रिएट गर्छन् त्यो त मलाई थाहा छैन होइन, तर अलि बढी त्यसको शिकार महिलाहरूलाई बनाउन चाहन्छन्। यो दुःखदायी कुरा छ, त्यो गर्न हुन्न, त्यो दुःखद कुरा हो। उहाँहरूलाई लाग्छ होला एकछिन त हामीले गरिदियौँ, रमाइलो गऱ्यौँ, यस्तो लगाएपछि हाम्रो भ्युजहरू बढ्छ होइन, हामीले यो कन्टेन्ट क्रिएट गऱ्यौँ जस्तो लाग्छ होला। तर उहाँहरूले कहिलेकाहीँ यसो म त्यो केही मान्यज्यूहरू र सभामुखको फोटो जोड्या देख्छु र यो कस्तो संस्कार दिएछौँ हामीले जस्तो लाग्छ कि होइन। जो भाइ बहिनीहरू आज राष्ट्रियता, यो देशको कुरा गरिराख्नु भएको छ नि, अनि यो देशको सर्वोच्च निकायमा बस्ने मान्छेहरूलाई कार्टुन बनाउँदा होइन, यो देशको बाहिर के सन्देश जान्छ, हामी अलिकता विश्व जगतमा के सन्देश जाला हाम्रो भन्ने कुरा बुझ्न चाहिँ पर्ने हो। उहाँहरूले भ्युजहरू बढाउनका लागि जे पनि गर्नुहुन्छ। सङ्गठित अपराधमा राज्यले कन्ट्रोल गर्नुपर्छ। अब राज्यलाई हामीले भनी पनि रहेछौँ, गर्नुहोस्, यो कन्ट्रोल गर्नुहोस् भनिरहेछौँ होइन। विशेष गरी आज यो पछिल्लो चरण आउँदाखेरि अब केही सामाजिक सञ्जालका केही ग्रुपहरू एक्टिभै छन् होइन, एक्टिभ छन्, तर उहाँहरूलाई हामीले कन्ट्रोल गर्नुहोस् भनेर भनिरहेछौँ। कन्ट्रोल गर्नुपर्छ। यदि उहाँहरूले त्यो कुरालाई कन्ट्रोल गर्नु भएन उहाँहरू भने उहाँहरूको आफ्नै लागि पनि घातक छ। आज त एउटालाई उहाँहरूले कार्टुन बनाउनुहुन्छ, भोलि अर्कोलाई बनाउनुहुन्छ, त्यस्तै गर्दै गर्दै जाँदै गर्दाखेरि कुनै दिन आफै पनि त्यसको शिकार बन्न पर्छ राज्य, विशेष गरी सरकार होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो कन्ट्रोल गर्न पर्ने हो। फेस नगर्नेहरूका लागि मेरो सुझाव, फेस गर्नुहोस्। यो समाज हो, समाजलाई हामीले सही संस्कार दिने हो। र समाजका मान्छेहरू त हामीलाई गाली गर्छन्, हाम्रै दाजुभाइ गाली गर्छन्, हाम्रै दिदीबहिनी, हाम्रै छोराछोरी गाली गर्छन् होइन, यो नगर्दै भए हुँदो भनेर भन्छन्। संस्कारको विकास त हामीले गर्ने होला नि त। संसदभन्दा सर्वोच्च निकाय यो देशमा अर्को कुनै पनि छैन। त्यो सर्वोच्च निकायका सदस्यहरूले एउटा संस्कारको विकास गरिएन भने, गाली गर्ने मान्छेलाई गाली गर्न थालियो भने त सकिगयो त।